नमस्कार। अहिले निकै चर्चामा रहेको गीत गलबन्दीका गायक प्रकाश सपुतलाई गीतको लय चोरेको आरोप लागेको छ। शम्भु राईको गीतसँग मिलेको बहानामा अहिले निकै फेसबुकमा निकै चर्चा भइरहेको छ, आलोचना भइरहेको छ। एकजना व्यक्ति फेसबुकको आइडी मा नाम छ सुभाष मङ्गोल, उहाँबाट चाहिँ यहाँ केही कुराहरू पोस्ट भएको पाइएको छ र उहाँले विभिन्न कुराहरू चाहिँ जातीय कुराहरू चाहिँ पोस्ट गर्नुभयो र अहिले भाइरल भइरहेको छ। यहाँ चाहिँ छ प्रकाश सपुतको फोटो राखिएको छ अनि फोटोमा यहाँ लेखिएको छ अर्काको गीत चोर्ने कामी, यस्तो शब्द राखिएको छ। यहाँ लेखेको छ नि त, जतिसुकै जे भने पनि कामी दमाईले आफ्नो औकात देखाएर जात जनाउँछ भनेको हो रहेछ। आफूभन्दा अग्रज स्रष्टा शम्भु राईको गीतको लय र भाकाको अंश चोरेर झन अझै ठुलो कुरो गर्ने, अग्रज स्रष्टाको अपमान गर्ने यी प्रकाश सपुत भन्ने कामीको मानसिकता पनि दलित रहेछ। सुभाष मङ्गोल नाम भएको फेसबुक आइडीबाट या उहाँ व्यक्तिबाट चाहिँ यस्तो लेखिनु के यो जायज छ या गलत छ? तपाईँलाई के लाग्छ? प्रतिक्रिया दिनुहोला, कमेन्टमा लेख्नुहोला र तपाईँलाई चित्त बुझ्छ बुझ्दैन, यो सम्बन्धित निकायमा पुग्नुपर्छ पर्दैन के छ त्यो पनि व्यक्त गर्नुहोला। उहाँको फेसबुक आइडीमा भेटिन्छ यस्ता निकै शब्दहरू लेखिएका छन्। राई लिम्बू मगर तामाङलाई राई लिम्बू मगर तामाङ भन्न मिल्ने, कामीलाई चाहिँ कामी भन्न नमिल्ने भन्ने अभिव्यक्ति पनि दिएको छ। र अरू पनि निकै छन्, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ है, हेर्नुहोला भन्न चाहन्छु। कमेन्टमा अपशब्द प्रयोग गर्ने जति सबै कामी दमाई हुन् भन्ने पनि यहाँ लेखिएको छ। यस्ता यस्ता शब्दहरू प्रयोग गरिएका छन्। हुन त हाम्रो समाजमा यस्ता शब्दहरू एकदमै गलत मानिन्छन् होइन। यहाँ धेरै धेरै कमेन्ट, लाइक कमेन्ट भएको छ। सायद लाइक कमेन्ट चर्चा पाउनको लागि यो गरेको हो कि के गरेको हो, तपाईँहरू आफै बुझ्नुहोला। उहाँको आइडी यहाँ सुभाष मङ्गोल लेखिएको छ, यहाँ भेटिएको छ, मैले पनि भेटेको छु, तपाईँहरूलाई देखाएको छु, अनर्थ नसोचिदिनु होला। र फेसबुकमा निकै नै साथीहरूले आलोचना गर्नुभएको छ। यो तलको तस्बिरमा आलोचना भएको छ, प्रकाश सपुतको फोटो राखिएको पोस्टमा निकै नै आलोचना भएको छ। यहाँ देख्न सकिन्छ सुभाष मङ्गोलले पोस्ट गरेको यो ठाउँमा होइन, यो पोस्ट गरेको यो फोटोमा शिव परियार, उहाँ चर्चित गायक, आदरणीय गायक, उहाँले पनि केही कुराहरू लेख्नु भएको छ। किन चाहिँ यस्तो हुन्छ अहिलेको समाजमा? 21औँ 22औँ शताब्दी भइसक्दा पनि यस्ता कुरा आउनुमा के छ? यहाँ धेरै लामो कुरा लेख्नु भएको छ, तपाईँ पनि देख्न सक्नुहुन्छ, पढ्नु होला, निकै लामो छ। मैले चाहिँ यो पढिनँ, तपाईँहरूलाई देखाएँ मात्रै, होइन, देखाएँ मात्रै। पहिला अब यस्तो यस्तो कुरा गरिन्छ, पछि गएर चाहिँ अब यो जातीय कुरामै आउँछ, होइन। यो जातीय कुरा चाहिँ अब बन्द गर्नुपर्छ, यस्ता कुराहरू चाहिँ लेख्नु भएको छ। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, पढ्नु होला। तपाईँलाई मैले देखाएँ मात्रै। फेसबुकमा यस्ता टिप्पणीहरू धेरै नै भएका छन्। म अरू यस्तै यस्ता धेरै नै कमेन्टहरू चाहिँ भेटिएको छ, धेरै नै अब फेसबुकमा अहिले भाइरल भइरहेको छ। प्रतिक्रिया दिनुहोला र सेयर गर्न र लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।